नमस्कार श्रोताहरू, स्वागत छ तपाईहरुलाई मन्त्रमुग्ध नेपाल च्यानलमा। आज म काठमाडौँ अवस्थित चाबेलमा रहेको गोपीकृष्ण हलमा आइपुगेको छु। आज म समर लभ भन्ने मुभी हेर्ने क्रममा गोपीकृष्ण हलमा मैले यस चलचित्रका मुख्य पात्र उहाँलाई चाहिँ अतीत शर्मा भनेर चिनिँदो रहेछ, जो चाहिँ समर लभको अतीत शर्माको क्यारेक्टरमा हुनुहुँदो रहेछ। साह्रै नै खुसी लाग्यो उहाँलाई देखेर, उहाँलाई भेटेर। अनि उहाँका फ्यानहरू, उहाँका फलोवरहरू उहाँसँग सेल्फी खिच्नको लागि, उहाँसँग अटोग्राफ लिनको लागि आतुर देखे। साँच्चै नै सेलिब्रेटी भइसकेपछि, नाम कमाइसकेपछि यति साह्रै फ्यान फलोवरहरू यति धेरै क्रेजी देखेँ कि म आफै अचम्म लाग्यो। आम्मामामा, धेरै नै फ्यान फलोवर हुनुहुँदो रहेछ उहाँको। साँच्चै नै अतीत शर्माजी भनौँ यस मुभीका मुख्य पात्र हिरो भनौँ या नायक, उहाँलाई साह्रै नै राम्रो देखिँदो रहेछ। साँच्चै नै उहाँ चाहिँ वास्तवमै एकदम ह्यान्डसम हुनुहुँदो रहेछ। यस चलचित्र समर लभ अर्थात् उपन्यास, जुन उपन्यास चाहिँ हाम्रो लेखक सुबिन भट्टराई सरले लेख्नु भएको छ। साँच्चै नै यस लभ स्टोरी मुभीलाई, यस लभ स्टोरी उपन्यासलाई मैले पहिला नै पढिसकेको थिएँ। साँच्चै नै वास्तवमा मेरो पनि मनै छोएको थियो यस उपन्यासले। साँच्चै नै सुबिन भट्टराई सरले साह्रै नै मिठो, साह्रै नै राम्रो, साह्रै नै मनै छुने उपन्यास लेख्नु भएको रहेछ। अनि यस लगतै हाम्रो यस चलचित्रका नायकजीले अब आगामी चलचित्र साया बनाउने, साया आउने उहाँले ठोकुवा गर्दै हुनुहुन्थ्यो। साँच्चै नै साया पनि एउटा उपन्यास नै रहेको छ। लाग्छ अब आउने अर्को चलचित्र साया यस समर लभभन्दा पनि निकै नै राम्रो हुनेछ भन्ने आशा लिएको छु। यस चलचित्रभन्दा पनि अर्को चलचित्रले धेरै नै माथि पुगोस्, निकै राम्रो गरोस् भन्ने आशा लिएको छु। अनि यस चलचित्र हेर्नुभएको छैन भने कृपया तपाईँहरू पनि यस चलचित्र हेर्न हलमा गइदिनुहोला। साँच्चै नै यस नेपाली चलचित्र व्यवसायलाई यस चलचित्रले साह्रै नै राम्रो बनाएको छ। यस चलचित्रमा कोरियोग्राफीदेखि लिएर सबै कुरा चाहिँ एकदम स्तरीय बनाएको छ। मलाई पनि नेपाली चलचित्र यति स्तरीय देखेर साह्रै नै रमाइलो लागेको छ। आगामी दिनहरूमा यस्तै यस्तै राम्रो राम्रो मुभीहरू, राम्रो राम्रो फिल्म्सहरू खेल्दै जानुहोला भन्दै हामी यस मन्त्रमुग्ध नेपाल च्यानलबाट हाम्रा हिरो, हाम्रा नायक, हाम्रा जल्दबल्द नायक अतीत शर्माजीलाई उहाँको वास्तविक नामभन्दा पनि यस चलचित्रको नाम समर लभको अतीत शर्मा भनेरै प्रायः जस्तो सबैजनाले चिन्नु हुँदो रहेछ। त्यसैले मैले पनि अतीत शर्माजी नै भने। यस गोपीकृष्ण हल चाबेलमा स्थित समर लभको रिलिजको बेलामा उहाँको फ्यान फलोवरहरू उहाँलाई फलो गर्दै गरेको अवस्थामा देखेँ। साथै आगामी दिनहरूमा पनि निकै राम्रो राम्रा फिल्महरू आओस्, निकै राम्रो राम्रो चलचित्रहरू खेल्नुहोस् भन्दै हामी यस मन्त्रमुग्ध नेपाल च्यानलबाट शुभकामना व्यक्त गर्न चाहन्छु भन्दै आज यस भिडबाट सानो मुभी भिडियो कैद गर्न पाएँ, त्यसमा साह्रै नै खुसी लागेको छ। अनि वास्तवमै यस फिल्मका, यस चलचित्रका नायकलाई भेट्न पाउँदाखेरि साह्रै नै खुसी लाग्यो भन्दै तपाईँहरूले यस च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गर्नु चाहिँ नबिर्सिनुहोस् है भन्दै आजको लागि बिदा माग्न चाहन्छु। धन्यवाद।